Hello guys, welcome to Call Kantipur. So आज के छ त तपाईहरुको हालखबर? हाम्रो त एकदमै ठिकठाक छ and we are here at your service लिएर तपाईहरुको favourite TV show which is Call Kantipur. सदा चाहिँ आजको यो 50 मिनट पनि एकदमै रमाइलो हुनेवाला छ भन्ने आशाका साथ we are all set to hear to have wonderful conversation with your wonderful viewers. So guys, अब तपाईहरुलाई थाहा नै छ कल कान्तिपुरमा हामी चाहिँ के के गर्छौँ भन्दाखेरि चाहिँ every day we have different theme. So different theme अनुसार हाम्रो कन्टेन्ट पनि रहेको हुन्छ। सो त्यही कन्टेन्ट अनुसार हाम्रो प्रश्न पनि रहेको हुन्छ। सो त्यो प्रश्नको चाहिँ सेरोफेरो रहेर हामी तपाईसँग कुराकानी गर्छौँ, तपाईको हालखबर जान्छौँ, तपाईको ओपिनियन जान्ने कोसिस गर्छौँ। सो आज पनि you know it all, Wednesday is all about viral things. So आजभोलि सामाजिक सञ्जालको टाइममा भाइरल धेरै कुराहरू भइरहेको हुन्छ। सो कुन कुन कुराहरू चाहिँ हामी सेयर गर्नेवाला छौँ आजको डेमा भने त्यो हामी एकैछिनमा सेयर गर्छौँ, किन भन्दाखेरि त्यसको टाइम अहिले भइसकेको छैन। So before we start our today's episode, so आजको इन्फर्मेसन दिइहालौँ। So we have our two numbers which are 5192002 and 5192003. So यो दुईटा हाम्रो नम्बर्सहरू रहेको छ जसलाई तपाईँहरूले डायल गरेर हामीलाई कल गर्नुपर्नेछ।
Guys, so you guys can call us, you guys know the numbers, you guys know what to do. So yeah, आज पनि हामी रमाइलो कुराकानी गर्न नै गइरहेका छौँ। So there are a lot of things that went viral this past week or एक दिन अगाडि पनि हुनसक्छ र केही समय अगाडि भाइरल भएका कुराहरू पनि हुनसक्छन्, त्यसको बारेमा कुराकानी गर्छौँ भने आजको दिनमा के भएको थियो त्यसको बारेमा पनि कुराकानी गर्छौँ। र आजको दिनमा चाहिँ one story that we gonna share to you, आजको दिनमा चाहिँ के हो, what it is today, like what do we celebrate. आज धेरै कुरा सेलिब्रेट गर्छौँ अफकोर्स, तर there is one important thing that we all need to address, होइन? सो त्यसको बारेमा पनि हामी कुराकानी गर्न गइरहेका छौँ। So we'll talk about that too. Meanwhile यहाँले कमेन्टहरू पनि गर्न सक्नुहुन्छ कार्यक्रम हेर्दै। So you guys know what to do. Comment फेसबुकमा लाइभ छौँ, सो त्यो भएको कारणले गर्दाखेरि यहाँले चाहिँ त्यही नै हामीले कमेन्टहरू दिन सक्नुहुन्छ। सो अहिलेको लागि we let the telephones line open for you guys to call us. So phone गर्दै गर्नुहोस्, numbers are 5192002 र 5192003. These are two numbers. So call us and you wanna start?
Yes, so guys, as always, we start with our on this date. So as a 26 June मा चाहिँ अब के भयो, एकछिन तिमी स्टार्ट गर त।
So guys, let's talk about 26 June. So 26 June मा चाहिँ के भएको थियो भने चाहिँ, सो एउटा युएनले चाहिँ एउटा बिल पास गरेको थियो 7th of December 1987 मा चाहिँ यो बिल पास गरिएको थियो। सो डिसेम्बरमा चाहिँ पास गरिएको थियो। सो I think कस्तो बिचमा कल आयो त। Anyways, I'll share about this after I take in call. Anyways, हेरौँ को हुनुहुन्छ। हेलो, ओके काट्यो, बाई।
ओके,
हेलो, हेलो,
हजुर नमस्कार।
हजुर नमस्ते सर, के छ हालखबर?
ठिकै छ, ठिकै छ, आराम सुन्छ नि।
All good, all good. So तपाईँ पनि ठिकठाक हुनुहुन्छ, सन्चै हुनुहुन्छ होइन त?
हजुर हजुर।
ओके,
सो प्रकाशजी, हामीले चाहिँ कुन ठाउँबाट कल गर्दै हुनुहुन्छ?
हजुर। पुल्चोकबाट।
पुलचोकबाट।
हजुर।
सो प्रकाशजीको पहिलो पटक हो कल कान्तिपुरमा है।
हजुर।
सो तपाईँलाई धेरै धेरै स्वागत छ। अनि तपाईँ चाहिँ पहिले चाहिँ हेर्ने गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन call Kantipur? Hello, okay, so लाइनमा डिस्टर्बेन्स छ जस्तो लाग्यो, सो त्यही भएर लाइन काट्यो है।
हर क्वेसन मन नपराए पनि हुनसक्छ गाइस।
कति सजिलो त थियो, ए फर एप्पल भने जस्तै।
अब मान्छेलाई के यस्तो सिली क्वेसन सोधिरहेको जस्तो पनि लाग्न सक्छ। That is there as well.
त्यो त झन् मैले Historical question होइन झन्, तपाईँ पहिला हेर्ने गर्नुहुन्थ्यो कि हुन्थेन भने हाम्रो 15 वर्षको इतिहासमा तपाईँ समावेश हुनुहुन्थ्यो कि हुनुहुन्थेन भन्ने प्रश्न सोधिरहेको थिएँ। अब ठिकै छ।
Anyways, so guys, we were talking about what's on today. So June 26 मा चाहिँ since 1989 बाट चाहिँ आजको दिनसम्म चाहिँ एनुअली हामी we to celebrate that र all over world it's been celebrated होइन। सो सेलिब्रेटेड भन्दा पनि celebrated would be very wrong word, sorry to use that word, तर आजको दिनमा चाहिँ what we do is aware people on this. So जुन चाहिँ इन्टरनेसनल ड्रग अब्युज र इलिसिट ट्राफिकिङको कुराकानी रहेको छ, सो त्यसलाई लिएर चाहिँ आजको दिनमा चाहिँ यो कुरा चाहिँ मार्क गरिएको छ। International Day on Drug Abuse and Illicit Trafficking भनेर चाहिँ आजको दिनलाई चाहिँ युएनले चाहिँ घोषणा गरेको छ। सो आजको दिनमा चाहिँ धेरै ठाउँमा प्रोग्राम्सहरू पनि हुन्छ र त्यसै गरी स्पेसली न्युयोर्कमा चाहिँ भोलिको दिनमा चाहिँ यो ड्रग रिपोर्ट सबमिट हुँदैछ, I think in some hours, because Nepal is little bit forward than New York. त्यो भएको कारणले गर्दाखेरि चाहिँ केही समयमा चाहिँ त्यहाँनिर अब ड्रग अब्युजको रिपोर्टदेखि लिएर हुन्छ नि ड्रग बिजनेसकोदेखि लिएर एभ्रिथिङको रिपोर्ट चाहिँ युएनमा मिटिङ हुन लागिरहेको छ एकछिनमा न्युयोर्कमा। सो त्यसपछि अरू डेटाहरू पनि निस्किन्छ, तर I think यसको बारेमा चाहिँ कुराकानी गर्ने नै पर्छ होइन। There are different ways how people get into drugs and how people get involved And trafficking as well, र they be a part of trafficking too, victims पनि हुनुहुन्छ। So let's move on to another picture and have a look at the theme for this year. So यो वर्षको थिम पनि रहेको छ एउटा। सो यो वर्षको theme is health for justice and justice for health भन्ने थिममा चाहिँ यो ड्रग अब्युज एन्ड इलिसिट ट्राफिकिङको लागि चाहिँ this theme has been applied.
So back in 1987, so 7 December चाहिँ अब युएनको जेनरल एसेम्ब्लीले चाहिँ आजको डेटलाई चाहिँ तोक्नु भयो कि आजको डेटमा चाहिँ International Day Against Drug Abuse and Illicit Trafficking दिनको रूपमा चाहिँ हामीले चाहिँ अब यसलाई चाहिँ अब कार्यरत गर्नुपर्छ। वर्ल्ड वाइड नै हामीले चाहिँ अवेरनेस अगेन्स्ट ड्रग अब्युज चाहिँ हामीले चाहिँ क्रिएट गर्नुपर्छ भन्ने जुन उहाँहरूको सोच रहेको थियो। सो सिन्स अब 1987 अब आजको दिनसम्म चाहिँ हरेक वर्ष चाहिँ 26 जुनको दिन चाहिँ आजको दिनलाई सबैजनाले चाहिँ अवेरनेस डेको रूपमा चाहिँ लिनुहुन्छ पक्कै पनि। किन भन्दाखेरि चाहिँ जुन प्रकारले चाहिँ अब वर्ल्ड वाइड नै, हाम्रो देश मात्रै होइन, कुनै अरू देश मात्रै होइन, वर्ल्ड वाइड नै ड्रग अब्युजको जुन एउटा समस्या रहेको छ, स्पेसली अब यङ्स्टरहरूको बिचमा चाहिँ, सो यो एकदमै ठुलो विकराल समस्या नै हो। सो अब हरेक देशको आफ्नो तरिका हुन्छ कसरी चाहिँ यसको अगेन्स्टमा चाहिँ फाइट गर्ने भनेर। सो अब let's see अब।
But in terms of अरू कन्ट्रीहरूको टर्म्समा नेपाल हेर्ने भने we are really behind on drugs abuse and all. So त्यो देख्दा चाहिँ निकै नै पनि खुसी नै लाग्छ। तर केही वर्ष यता अलिकति बढ्दो पनि छ, कुनै इयरमा घटी पनि रहेछ, कुनै इयरमा बढी पनि रहेछ। So data has been going up and down, तर अरू देशको जस्तो ठुलो नम्बरमा रेसियो छैन, which is a really good fact for Nepal. So anyways, अहिलेको लागि चाहिँ हामी अर्को कलरलाई स्वागत गर्न चाहन्छौँ। हेलो
हेलो
हेलो हेलो, हजुर सर, को बोल्नुभयो, कहाँबाट,
हेलो, गौरव टटबाट सुशान्त श्रीवास्तव।
प्रशान्त,
हजुर,
कुन ठाउँबाट?
गौर।
सुशान्तजी, ओके सरी सुशान्त भन्नुभयो है।
हजुर हजुर।
हजुर, रौतहटबाट।
मुखमा सुपारी च्याप्नु भएको छ कि क्या हो?
अँ
मुखमा सुपारी च्याप्नु भएको छ कि खैनी च्याप्नु भएको छ?
छैन।
कस्तो बोल्दाखेरि आवाज अड्की अड्की आइरहेछ कि, अनि त्यही भएर कि मुखमा के च्यापेर बोल्नु भएको हो कि भन्ने जस्तो लागिरहेको थियो मलाई।
म त्यस्तो कुलतमा फस्दिनँ भन्नुहोस् न, होइन है?
ए होइन होइन। अँ
ए सुपारी त खानु भएको छ होला नि अहिलेसम्म?
छैन,
गफ नहान्नुहोस्,
साँच्चै खाएको छैन।
है,
अहिलेसम्म चाख्नु भएको छैन सुपारी?
अँ
सुपारी अहिलेसम्म चाख्नु भएको छैन?
अँ
झन् त्यहाँतिर त ठुल्ठुलो बोटहरू पनि छन् होला सुपारीको।
हुन्छ, तर खाएको छैन।
ल ठिक छ, ल राम्रो काम, ल योनास
नखानुहोस् है त, दाँत बिगार्छ नि सुपारीले। सो सुशान्तजी, तपाईँ के गर्नुहुन्छ?
हजुर।
स्टुडेन्ट हुनुहुन्छ होला है पक्कै पनि।
अँ स्टुडेन्ट छु।
हजुर, कुन लेभलमा?
आफै सोद्धा क्वेसन आन्सर पनि आफै दियो।
हेलो, कुन लेभलमा पढ्नुहुन्छ?
हजुर, स्कुल लेभलमा नाइन्थमा।
9 क्लासमा। ओके, सो अनि अब 9 क्लासमा पढ्नुहुन्छ है।
अँ
अब आज चाहिँ अब इन्टरनेसनल अब day against drug abuse, so आजको दिनमा चाहिँ अब मान्ने गरिन्छ, आजको दिन चाहिँ अवेरनेस क्रिएट गर्ने गरिन्छ होइन। सो तपाईँको स्कुलमा केही कार्यक्रमहरू अर्गनाइज भयो कि भएन आजको दिनमा त्यस्तो?
म आज स्कुल गएको थिएन, सन्चो नभएर।
सन्चो नभएर स्कुल जानु भएको छैन।
ए, स्कुल जानु भएन?
अँ
ल
के भएर सन्चो भएन तपाईँलाई?
अँ चिसो लागेर,
चिसो लागेर?
ल सुशान्त सुन्नुहोस् न, अब जुन चाहिँ यो ड्रग एब्युज छ नि, ड्रग अब्युजको बारेमा तपाईँलाई के लाग्छ?
पानी परेर।
कहीँ देख्नु भएको छ तपाईँको घर छरछिमेकतिर कसैले चाहिँ अब ड्रग युज गरिरहेको हो होइन, त्यस्तो सिचुएसन देख्नु भएको छ कि छैन अहिलेसम्म पनि?
अँ छ
छ।
छ, धेरै।
अनि सो के लाग्छ त्यो देख्दाखेरि, के लाग्छ, केही गरौँ त्यसको लागि जस्तो लाग्छ कि होइन? What are the thought that goes behind your mind? के लाग्छ दिमागमा, के सोचाइ आउँछ?
अहिले के भन्छ, अहिलेको जेनेरेसनमा त्यो चलिरहेको छ कि सबैजना इन्जोय गर्न खोज्छ, त्यो इन्जोय गर्नको लागि कहिलेकाहीँ खाइदिन्छ, त्यस्तो धेरैजना छ।
सो तपाईँले कसैलाई देख्नु भएको छ यो लागु पदार्थ चलाएर चाहिँ एकदमै एडिक्ट भएको हो होइन? हो, अब कसैले चाहिँ कहिलेकाहीँ ल ठिक छ फर फन भनेर कसैले सुरुवात गर्छन् र त्यसपछि त्यहाँबाट बानी बस्न थाल्छ होइन? त्यसपछि
अँ मेरै के भन्छ स्कुलमै छ, 10 क्लासको दाइहरू खान्छ।
लागु पदार्थ खानुहुन्छ तपाईँको स्कुलको दाईहरू, अनि टिचर्सहरूलाई थाहा छ कि छैन यसको बारेमा?
अँ छैन,
अनि भनिदिनुहोस् न त टिचरहरूलाई।
भन्दा फेरि त्यहाँहरू फाइट हुन्छ नि त, त्यसो भए त।
ओके, सो टिचरहरूलाई भन्दाखेरि टिचरहरूले चाहिँ स्टुडेन्टलाई के गर्न गयो भने चाहिँ त्यहाँनिर टिचर र स्टुडेन्टको बिच चाहिँ झडप हुन्छ।
टिचर स्टुडेन्टको भए पनि हामीहरूसँग हुन्छ नि, कसले भन्यो भनेर थाहा
ओके, सो
ए
पाएको।
तपाईँलाई चाहिँ एक प्रकारको डर छ कि अब इनकेस मैले अब त्यो कुरा चाहिँ सरहरूसँग सेयर गरेँ भने अब तपाईँले नै अब कुनै प्रकारले चाहिँ अब हार्म हुनसक्छ भनेर।
अँ एकजनाले हानिदिएको थियो त्यस्तैमा।
ए ओके,
त्यस्तोमा एकजनालाई पिटेको थियो, त्यो भएर डर लाग्यो, तपाईँलाई भन्न मन लाग्दैन होइन त?
अँ अब जे गरोस् नि उनीहरू।
तर यस्तो पनि छ नि त, तरिकाहरू फरक छ नि त भन्नलाई होइन र?
अँ
अब तपाईँले सुटुकै प्रहरीलाई फोन पनि गर्न मिल्छ त्यसको लागि होइन, र तपाईँले साथै केही चिठी लेखेर काहीँ टिचरकोमा बुझाइदिन पनि मिल्छ तपाईँको नाम नलेखिकन कसैमाथि शङ्का भयो भने त्यहाँ विभिन्न विभिन्न तरिका छन् जसरी कम्प्लेन गर्न पनि मिल्छ होइन।
अँ
अब तपाईँले त के गर्ने हो भने तपाईँले सूचना मात्र दिने हो कि यहाँ यस्तो भइरहेछ त्यस्तो भइरहेछ भनेर, तपाईँ डाइरेक्ट इन्भल्भ हुन चाहनुहुन्न भने पनि होइन। बट I think गर्नुहोस्, try to save people who are in drug abuse अहिले है। सो सकेसम्म कम्प्लेन गर्नु होला है त, जुन चाहिँ निकाय छ त्यहाँनिर तपाईँ गुनासो चाहिँ पोख्नु होला।
हुन्छ, ट्राई गर्छु। हुन्छ, ट्राई गर्छु।
हस्, ल अहिले हामी छुट्टिन्छौँ है त, ल bye bye.
हुन्छ, ल।
Bye.
So yeah, there's a problem. So भर्खर एउटा इक्जाम्पल पनि सुनिहाल्यो। सो कहिलेकाहीँ के हुन्छ भने डर लाग्छ कसैको बारेमा भन्दैन कम्प्लेन गर्नलाई, because different scenario, different people, different mindset. So अवश्य पनि लागु पदार्थ खाएको बेलामा चाहिँ मान्छेहरू चाहिँ आफ्नो रियल स्टेटमा हुँदैनन्। सो त्यो भएको कारणले गर्दाखेरि झगडाहरू भइराख्ने कारणहरू चाहिँ सुनि पनि राखेका हुन्छौँ र विभिन्न लागु पदार्थको के अरे इन्फ्लुएन्समा चाहिँ धेरैजनाले चाहिँ धेरै क्राइमहरू गरेको सिचुएसन्सहरू पनि छन्, which is really bad. But one pledge is that we all should fight against drug abuse. जुन चाहिँ लागु पदार्थको प्रयोग छ त्यो सकेसम्म कम गरौँ, अलमोस्ट इराडिकेटै गरौँ। सो त्यही गरी I think all over the world people have been trying to eradicate the use of drug होइन। सो कहीँ पनि नहोस्, सोसाइटी फ्री अफ ड्रग्स होस् भन्ने चाहिँ सबैजनाको प्लान छ। सो त्यही अनुसार let's work together on this.
यो किन भन्दाखेरि अब ड्रग अब्युज स्पेसली अब जहाँसम्म मैले चाहिँ अब थाहा पाएको कुरा चाहिँ स्पेसली यङ्गर डेजदेखि नै स्टार्ट हुन्छ होइन। So this the time when you're establishing your career, your future. So त्यो बेलादेखि नै यदि कुनै अब एउटा यङ्स्टर चाहिँ मेल होस् फिमेल होस् ड्रग अब्युजमा पर्छ भने चाहिँ पक्कै पनि it's the future of the country that is going down. So त्यो कुराको लागि सबैजना अब एउटा इन्डिभिजुअलको करियर, एउटा फ्यामिलीको भनौँ न फ्यामिली मेम्बरको करियर नभइकन एउटा होल अब कन्ट्रीको नै करियर चाहिँ अब दाउमा लागेको सिचुएसन हुनसक्छ ड्रग अब्युजले गर्दा। सो त्यही भएर just not the country, just not the society, एउटा इन्डिभिजुअलले पनि हामी आफै पनि हुन्छ नि कि यो कुराप्रति चाहिँ हामीले चाहिँ कसरी चाहिँ आफ्नो हिसाबले चाहिँ अब हेल्प गर्न सक्छ टु हुन्छ eradicate drug abuse from our society. It's a big deal actually होइन, गर्न सबै कन्ट्रिजहरूले गरिरहेको हुन्छ, अब हाम्रो देशमा पनि छ, धेरै लजहरू रहेको छ, धेरै कुराहरू छ, तर it's a big big deal कि डिल विथ it कि ड्रग अब्युजसँग चाहिँ
सजिलो छैन, गाह्रो छ र मान्छेलाई यो ह्याबिटबाट छुटाउनु पनि निकै नै गाह्रो हुन्छ। त्यतिखेर अब मनोबलको पनि धेरै कुरा आउँछ यतिखेर। अब साइकोलोजिकली कतिको सक्छन् आफूलाई त्यो ड्रगबाट टाढा राख्नलाई।
यस।
एन्ड धेरैजनालाई के सिकाइन्छ भने चाहिँ ड्रग एब्युजको युज, लाइक ड्रग युजर्सहरूलाई चाहिँ नो भन्न चाहिँ सिकाइन्छ र जुन कन्टेक्समा नो भन्न चाहिँ उहाँलाई निकै नै गाह्रो हुन्छ, पियर प्रेसरदेखि लिएर भनौँ वा विभिन्न सर्कमस्टान्सेसले गर्दाखेरि। र हो, उसले भने जस्तै यङ एजमा अलिकति यङ्स्टर्स भन्न खोज्दाले टिनेजर्सहरू भनौँ, किनभने यो एज एकदम भनरेबल एज हो जहाँ चाहिँ इन्फ्लुएन्सको कारणले गर्दाखेरि चाहिँ they might get into drugs. तर it's not that कि ओन्ली the youngster started हुन्छ, मान्छेको डिफ्रेन्ट लाइफ सर्कमस्टान्सेसले गर्दाखेरि कतिजना चाहिँ प्रयोग गर्न पनि मन लाग्छ at different stages of time, because we have seen people get addicted. किनभने अलिकति ठुलो भइसकेपछि maybe you have money and then you get into it होइन।
yes.
सो अझै अझै एक्सेस पनि सजिलो हुन्छ एउटा उमेरमा पुगिसकेपछि। यङ्स्टर्सहरूलाई मेबी सामान पाउन गाह्रो हुन्छ, बट जो चाहिँ अब अलरेडी केही काम पनि गर्नुहुन्छ, व्यापार पनि गर्नुहुन्छ होला वा यो स्टेबल इन्कम, ती व्यक्तिहरूले पनि नगरेको भन्ने छैन, उहाँहरूलाई चाहिँ अझै इजी एक्सेस हुन्छ because they've got more money with them, they can work and they can again earn money and then again buy drugs. So that's happening. Anyways, the main thing is that सबैजना साथ मिलेर चाहिँ यसको चाहिँ इराडिकेट गर्नतर्फ लागौँ। र let's talk about second story. So second story is आजको दिनमा के भएको थियो भन्दाखेरि चाहिँ let's talk about Daily News. Well, Daily News धेरैजनालाई थाहा छ होला, एउटा अन्तर्राष्ट्रिय पत्रिका रहेको छ। सो it started in 1919 र 26th of जुनमा चाहिँ फर्स्ट पब्लिकेसन आउट भएको थियो। So this was the first publication which was release back then. So यो तस्बिर रहेको थियो र त्यो समयमा चाहिँ इलस्ट्रेटेड डेली न्युज भनेर भनिन्थ्यो र पछि गएर आजको दिनमा आउँदाखेरि चाहिँ we just call it Daily News होइन। So it was Illustrated Daily News र त्यतिखेरको फर्स्ट पेजमा this was the story, Germans block signing of the treaty भन्ने थियो भने जुन चाहिँ त्यो घोडामा बसिराखेको छ, he was the वेल्सको, yeah, Prince of Wales, yeah. So yeah, he was there on his horse, checking all his army and also that was the picture back then. So आजको टाइमसम्म आइपुग्दाखेरि त डेली न्युज कहाँ पुगिसकेको छ होइन। सो न्युयोर्कको फर्स्ट ट्याब्लोइड भनौँ that started in New York, and congratulations for them for completing 100 years of Daily News.
So पक्कै पनि अब 100 वर्षको अब सेवा सुविधा भनेको एकदमै ठुलो फड्को नै हो होइन। जुन प्रकारले चाहिँ अब डेली न्युजले चाहिँ अब सर्भिस दिइरहेको छ, 100 years is a big big deal होइन। सो अब त्यसै गरी अब हाम्रो देशमा पनि अब धेरै पत्र पत्रिकाहरू रहेको छ। सो जुन उहाँहरूले पनि अब धेरै अब सर्भिस दिइरहेको हुनुहुन्छ। सो we विस कि हामीले पनि यसरी कुनै अन this डेटमा चाहिँ हाम्रो नेपाली पत्रिकाको चाहिँ कुरा गर्नेछ, ओ यो पत्रिकाले 100 वर्ष चाहिँ पुरा गर्यो भनेर। सो गाइज, यो दुईवटा रहेको थियो our on this डेटको कुरा चाहिँ 26 जुनमा चाहिँ के के भएको थियो बितेका सालहरूमा भन्ने कुरा हामीले तपाईँहरूसँग सेयर गरिसक्यो। So one more time I would like to share our numbers which are 5192002 and 5192003. So still our Lines are open, so dial our numbers and give us a call. So आजको दिनमा चाहिँ we are really talking about a very serious topic, which is drug abuse. So तपाईँहरूको पनि ओपिनियन जान्न चाहन्छु। So we would love to हुन्छ नि hear your opinion. So तपाईँहरूको चाहिँ के चाहिँ सोच रहेको छ यो एकदमै सिरियस टपिकप्रति? सो त्यसको लागि just dial our numbers and give us a call.
That is there as well. So हामी अर्को विषयमा पनि हामी कुराकानी गर्न चाहन्छौँ, that is about clean feed. So यो I think clean फिडको बारेमा चाहिँ धेरैजनालाई आइडिया हुन पनि सक्छ, मेबी ड्रग अब्युजको बारेमा चाहिँ धेरैजनालाई चाहिँ डाइरेक्टली थाहा नहुन पनि सक्छ होइन। बट क्लिन फिडको बारेमा कुराकानी गर्नुपर्दाखेरि चाहिँ डेफिनेटली तपाईँहरूको चाहिँ राय आउँछ जस्तो लागिरहेको छ मलाई। सो त्यसको बारेमा हामी कुराकानी गर्छौँ होइन। ओके, सो रोबिन श्रेष्ठ भन्नुहुन्छ आजको कन्टेन्ट के हो दाइ भनेर भन्नुभएको छ। Content there lot things that we gonna talk about, तर मेनली तपाईँहरूले कल गर्नुहुन्छ भने चाहिँ Robin, we wanna focus talking on clean feed है। सो अघि ड्रग अब्युजको कुराकानी गरिहाल्यौँ, ड्रग अब्युजको बारेमा कुराकानी गर्न सक्छौँ र साथसाथै क्लिन फिडको बारेमा पनि कुराकानी गर्छौँ तपाईँहरूसँग। सो यो क्लिन फिड पोलिसी जुन चाहिँ अहिले आइरहेछ, निकै नै भाइरल भइरहेछ, यसको बारेमा हामी डाइरेक्टली तपाईँलाई एकछिनमा एक्सप्लेन गर्छौँ। तर क्लिन फिडको बारेमा कुराकानी गर्न चाहनुहुन्छ कि राय दिन चाहनुहुन्छ, you know what the matter is, त्यसको बारेमा चाहिँ you more than welcome to call us. So यतिखेर कल आउनु भएको छ, उहाँसँग कुराकानी गरौँ।
Yes.
हेलो,
हेलो,
हजुर सर।
आज कुन टपिकमा म भर्खर खोलेको होइन, तपाईँले
हजुर
हजुर
भर्खर देख्यो अनि फोन गरेको लागिहाल्यो होइन।
हजुर, हजुरको शुभ नाम?
अनि कुन मेरो राजकुमार प्लासनी हो।
राजकुमारजी।
हजुर,
हजुर, कुन ठाउँबाट कल गर्दै हुनुहुन्छ?
म बानेश्वरबाट हो।
बानेश्वर।
हजुर, म जब गर्छु सर, म जब गर्छु, गभर्मेन्ट
राजु, के गर्नुहुन्छ यहाँ? If you want say जब गर्नुहुन्छ। सो के को बारेमा कुराकानी गर्न चाहनुहुन्छ?
अर्गनाइजेसनमा जब गर्छु।
ओके।
सो के को बारेमा कुराकानी गर्न चाहनुहुन्छ? क्लिन फिडको बारेमा कुराकानी गर्न चाहनुहुन्छ वा ड्रग एब्युजको बारेमा कुराकानी गर्न चाहनुहुन्छ?
होइन, के कुरै सर, फेरि एकचोटि भन्नु त।
ड्रग एब्युजको बारेमा कुराकानी गरौँ, त्यसपछि हामी क्लिन फिडको बारेमा पनि कुराकानी गर्छौँ होइन।
हजुर हजुर
सो ड्रग अब्युज यहाँले कति देख्नुहुन्छ आफ्नो लोक्यालिटीतिर, बानेश्वर एरियातिर भनौँ, यतातिर बस्नु भएको छ होइन, फाटोफुटो दायाँ बायाँ कहिलेकाहीँ कोहीसँग टक्कर हुन्छै हुन्छ होइन सोसाइटीमा बसिसकेपछि, केही छन् त्यस्तो बानेश्वर एरिया तपाईँको एरियातिर?
हजुर हजुर। छैन सर, मैले चाहिँ किनभने अब म बिहान जान्छु, बेलुका 7 बजीतिर आउँछु होइन।
हजुर
अनि त्यस्तो म त्यति बाहिरतिर पनि त्यति धेरै हिँड्दिनँ। अनि आज चाहिँ अफिस नगएर बस्या भएर उ गरेको, त्यस्तो छैन यतातिर त। मेरो यता त्यो पुलिस छ कि मेरो घर अगाडि नै ठ्याक्कै पुलिस उ नै छ, भिड छ।
हजुर,
अनि त्यसो भए
त्यस तपाईँले चाहिँ अब त्यस्तो कहिले अब देख्नु भएको छैन है?
मैले कहिले छैन छैन, मैले कहिले होइन सर, म कलेजमा, इन्जिनियरिङ कलेजमा हो, तर विद्यार्थीहरू त भेटेको छु।
तर अब ओके। हजुर।
अब मेरो विद्यार्थीहरू भेटेर दुईजना त अहिले जेलमै पनि छन् कि, सिभिल ओभरसियरको दुईजना
हजुर
हजुर।
विद्यार्थीहरू अहिले पनि जेलमै छन् उहाँहरू। कति एक वर्षदेखि भयो त्यो ड्रग्समा नै।
हजुर।
अब म नै आफै गएको थिएँ छुट्याउनलाई, अनि उहाँहरूले चाहिँ त्यो के भन्छ वाइट हुने होइन, हामीले भेट्यौँ सर, यो छुट्याउन मिल्दैन भनेर भन्यो।
अँ
अनि मैले अझ अनि एकजनालाई चाहिँ ठ्याक्कै भेट्यो, एकजनाले चाहिँ होइन मैले मेरो त साथीले भन्यो भने उसको गार्जेनहरू आएको थियो होइन। अब मैले गार्जेनलाई चाहिँ के भन्यो भने अब उसले पनि पोल्न सक्छ, उसले अर्को साथीले पनि गरेको थियो भनेर भन्न सक्छ, तपाईँहरू यहाँ बस्नु के अरे त्यो कोठामा नै होइन, ऊ त्यहाँ बाहिरको थियो कि तराईतिरको, अनि भनेको थिएँ, उहाँले मान्नु भएन होइन।
हो,
पछि मैले भने जस्तो भने त्यस्तै भयो, अहिले दुवैजना जेलमै छ, करिब करिब भइसक्यो 1-1.5 वर्ष।
त्यही त हो। अब परिवारलाई पनि के हुन्छ भने समय समयमा छोराछोरीले त्यस्तै बानी बेहोरा देखाइराखेपछि एकचोटि अब रिहाबमा हालिसकेपछि दोस्रोपल्ट पनि फेरि ड्रग एब्युजमा लागिसकेपछि होइन, ड्रग्समा लागिसकेपछि बानी छुटाउनु निकै नै गाह्रो हुन्छ र कहिलेकाहीँ चाहिँ अब परिवारले चाहिँ अब हेला पनि गर्न थाल्छन् केही समयपछि होइन। सो त्यो सिनेरियोजहरू पनि देखिएको छ।
हजुर
अब ड्रग अब्युज गर्दै ड्रग अब्युज भएका मान्छेहरूलाई चाहिँ अब परिवारबाट टाढा, साथीभाइबाट टाढा होइन, सो लाइफै छुट्टै भएर जान्छ।
हजुर।
सो we can understand तपाईँले भनेको सिचुएसन पनि नभएको त होइन, धेरै भएको छ। सो आशा गरौँ यी व्यक्तिहरूलाई चाहिँ हामी सहयोग गर्न सक्छौँ होइन, र यो लतबाट चाहिँ छुटाउन सक्छौँ होइन त।
तर अझ मेन समस्या चाहिँ के हो भने तपाईँलाई छ नि, अब आमा विशेष गरी मदर भनौँ न होइन, उहाँहरू चाहिँ त्यो स्वीकार गर्नै तयार हुँदैन कि।
हजुर।
मेन अब जस्तै भए पनि मेरो छोरा एकदमै राम्रो छ, यस्तो छ भन्ने कुराहरू उहाँहरू एकदमै जिद्दी गर्नुहुन्छ कि।
हजुर।
अब मेन अझ समस्या चाहिँ त्यो छ कि तपाईँलाई बुवा त बरु अलिकति भनौँ न जे भए पनि अलिकति बुझ्नुहुन्छ, लेडिजहरूमा चाहिँ जसुकै भए पनि किन छोराहरू जे नै भए पनि अब अलिक माया ममता पनि बढी नै
हो, अब
हजुर, हो।
हुन्छ, त्यो स्वाभाविक नै हो होइन। तर उहाँहरू चाहिँ अलिक स्वीकार गर्नै तयार हुनुहुन्न क्या।
हजुर
म नै त्यसमा केसमा पनि मलाई मेरो छोरो होइन एकदमै राम्रो छ, एकदम महत्त्व थियो कि
हजुर।
हो
तराईतिरकै हो होइन।
फेरि कस्तो भयो भन्दाखेरि तपाईँले भनेको कुरा एकदमै सही हो। कहिले अब आमा बुवालाई कस्तो लाग्छ भन्दाखेरि जुन अब यो ड्रग अब्युजको समस्या छ, अब यसमा आफ्नो सन्तान फसिसकेपछि एउटा सोसाइटीमा बसिसकेपछि अब उनीहरूलाई अलि अर्कै नजरियाले हेरिने हो कि भन्ने डर पनि हुन्छ उहाँलाई है। सो कहिलेकाहीँ त्यो कुराले पनि उहाँहरूलाई त्यो कुरा एक्सेप्ट गर्न गाह्रो, अनि कहिलेकाहीँ चाहिँ अब आमा बुवा भइसकेपछि होइन सानैदेखि राम्रैसँग हुर्काएको मेरो बच्चा चाहिँ यस्तो कुराप्रति चाहिँ अब जानै सक्दैन भन्ने एउटा हुन्छ नि ओभर जस्तो भनौँ न आमा बुवालाई कहिले त्यसो हुन्छ, आउट अफ हुन्छ नि अब आफ्नो ममताले गर्दा होस् या अरू कुनै कुराले होस्, सो त्यो कुराले गर्दा पनि कहिलेकाहीँ चाहिँ आमा बुवाहरूले चाहिँ त्यो कुरालाई एक्सेप्ट नगर्दा चाहिँ अब टाइमली चाहिँ त्यो कुराको सल्युसन ननिस्केको पनि हुनसक्छ है। सो तपाईँले भने जस्तै सो पक्कै पनि त्यो पनि समस्या नै छ, कहिलेकाहीँ त्यस्तो समस्या तपाईँले पनि अब देख्नु भएको रहेछ है।
हजुर हजुर, त्यो बार मैले आफैले फिल गरेँ भनौँ न, आफैले यस्तो छ कि मेन के हुन्छ नि तपाईँलाई बुवा हाम्रो समस्या चाहिँ के छ भने तपाईँले भने एउटा माया पनि हो, अर्को कुरा चाहिँ के छ भने उहाँहरू सकेसम्म चाहिँ छ नि अब जस्तो भए पनि भित्र लुकाउन खोज्छ क्या।
हजुर
मेन समस्या त्यहाँनिर हो कि तपाईँलाई जसलाई पनि भनौँ न आफ्नो परिवारको बारेमा एकचोटि दुईचोटि थाहा हुँदैन होइन, धेरैचोटि गएपछि त थाहा हुन्छ नि त।
हजुर हजुर पक्कै पनि।
म त फेरि कलेजमा काम गरेर नि हो, यस्तो मैले घटना धेरै बेहोरेको छु होइन। मेरो चाहिँ 8औं कलेज हो कि म काम गरेँ होइन।
हजुर हजुर
अनि त्यसबाट मैले यस्तो त धेरै भइरहेछ, किनभने सकेसम्म उहाँहरू गार्जेनहरू स्वीकार्नै चाहन्नन्, किनभने अब मेन चाहिँ एउटा माया पनि होला अलिकति, एउटा चाहिँ अर्को कुरा चाहिँ के छ भने अब अरूको नजरमा गिरिन्छ भन्ने पनि होला होइन।
हो
हो पक्कै पनि। हजुर
अब पक्कै पनि हो। अनि के सबभन्दा मेन रोल भनेको चाहिँ गार्जेनै हुनुपर्छ क्या। गार्जेनले चाहिँ टाइम टाइममा उहाँलाई चेक गर्ने, अब के के गरिरहेछ कसो गरिरहेछ भन्यो भने अलिकति हुन्छ।
हो
अब कलेजहरूले अरूले त के छ र 10 to 5 सम्म हेर्ने हो होइन, अरू त केही गर्न सकिँदैन क्या
हजुर
पक्कै पनि अभिभावकहरूले पनि अलिकति केयर चाहिँ गर्नुपर्छ, छोराछोरी कुन बाटोमा लाग्दैछन्, छोराछोरीको साथीहरू कस्ता छन् भन्ने कुरा पनि एकचोटि चाहिँ ध्यान दिएर हेर्नुपर्छ होइन त।
त। हेर्नुपर्छ हो, स्पेसली उहाँहरूले।
सर अब दोस्रो विषयमा जाउँ हामी होइन। सो दोस्रो विषय चाहिँ यहाँलाई क्लिन फिडको बारेमा थाहा छ कि छैन?
हजुर हजुर
क्लिन फिड जुन चाहिँ टेलिभिजनमा जुन चाहिँ अब च्यानलहरू प्रसारण हुन्छन् नि, त्यसमा चाहिँ अब बिना एडभर्टिजमेन्टको बिना विज्ञापनको चाहिँ हुनुपर्छ भनेर चाहिँ सरकारले चाहिँ छिटै नै नियम लागू गर्न लागिरहेछ होइन। सो अब यो पोलिसी चाहिँ भन्ने हो भने 2-3 वर्ष अगाडिदेखि नै अनाउन्समेन्ट भएको पोलिसी हो, तर केही समयको केही कारणवश चाहिँ अहिलेसम्म लागू गरिएको थिएन। अब चाहिँ छिटै नै लागू गर्ने चाहिँ सरकारले निर्णय गरिरहेको छ र यतिखेर यसको चाहिँ धेरै विरोध पनि भइरहेछ होइन। सो अस्ति नै हेर्नुभयो भने सायद अस्ति 2 दिन अगाडि जति, 2 दिन हो कि 1 दिन अगाडि हाम्रो टेलिभिजनमा 24 घन्टाको लागि इन्टरनेसनल च्यानल्सहरू आएका थिएनन्, एक दिन अगाडि होइन।
एक दिन अगाडि, एक दिन अगाडि, हजुर हजुर हजुर
सो 24 घन्टाको लागि चाहिँ कुनै पनि अन्तर्राष्ट्रिय च्यानलहरू चाहिँ आएका थिएनन् होइन। सो यो चाहिँ अब हाम्रो यहाँनिरको विक्रेताहरूले जसले चाहिँ अब डिस्ट्रिब्युट गर्नुहुन्छ च्यानल्सहरू, केबल र डिटिएच अपरेटर्सहरू, सो उहाँहरूले चाहिँ के गर्नुभयो भने चाहिँ प्रोटेस्ट गर्नुभएको थियो त्यो चाहिँ।
हजुर।
सो यहाँलाई के लाग्छ, हाम्रो देशमा पनि क्लिन फिड हुनुपर्छ कि पर्दैन? क्लिन फिड भनेको विदाउट एडभर्टिजमेन्ट।
होइन यस्तो भयो कि मैले चाहिँ त्यो बारेमा अलिकति त्यति धेरै थाहा भएन क्या मलाई होइन। भन्नाले इन्टरनेसनल एडभर्टिजमेन्ट चाहिँ प्रसारण गर्नुहुन्न भन्ने कुरा होइन सर? होइन
त्यो पनि हो, एक हिसाबले त्यही नै हो होइन। के भयो भने चाहिँ क्लिन फिड हुनु पर्यो, जे देखाइरहेछ बिना विज्ञापनको देखाउनु पर्यो, अन्तर्राष्ट्रिय विज्ञापन देखिनु भएन होइन।
होइन
सो उनीहरूले जुन चाहिँ अन्तर्राष्ट्रिय तर्फबाट जुन चाहिँ अब उहाँहरूले कन्टेन्ट्सहरू दिनुहुन्छ, फिडहरू प्रोभाइड गर्नुहुन्छ, त्यो चाहिँ बिना विज्ञापनको हुनुपर्छ भन्ने चाहिँ सरकारको कुरा हो। तपाईँलाई के लाग्छ यसमा, ठिक गलत?
होइन होइन, मैले चाहिँ त्यसलाई छ नि सर अब छ नि एकदमै ठिक पनि भन्दिनँ, किनभने छ नि सर सबै पनि कार्यक्रमहरू चलाउन त जे गर्नु पनि सस्टेनेबल हुनु पऱ्यो, इन्कमहरू हुनु पऱ्यो होइन।
हजुर।
इन्कम नभए तपाईँलाई कुनै पनि काम गर्न चाहिँ सम्भवहरू हुँदैन, किनभने धेरै खर्चहरू लाग्छ, अपरेटिङ कस्टहरू होइन। त्यसो भएर तपाईँलाई टोटल्ली त उनै गर भनेर त भन्न सकिँदैन। मलाई लाग्दैन कि अब होइन, मैले त्यति धेरै त्यो डिपमा चाहिँ छैन किन रहेछ भन्ने चाहिँ थाहा भएन। म किनभने वर्ल्ड कपको क्रिकेट हेरिरहेको छु कि आज पनि होइन।
हजुर, ओके सर, यस्तो गर्नुहोस् न त, कार्यक्रम हेर्दै गर्नुहोस् होइन।
म चाहिँ किन
म तपाईँलाई यसको बारेमा अझ धेरै एक्सप्लेन गर्छु एकछिनमा।
हजुर
यहाँ लगायत अरू दर्शकहरू जतिखेर कार्यक्रम हेर्दै हुनुहुन्छ, यहाँ सम्पूर्णलाई यसको बारेमा अझै बेसी जानकारी दिन्छु एकैछिनमा।
हजुर
सो कार्यक्रम हेर्दै गर्नुहोला अनि केही भन्न मन लाग्यो, केही राय दिन मन लाग्यो भने चाहिँ फेसबुकमा लाइभ छ, कमेन्ट गर्नुहोला है त।
हवस् सर, thank you.
हस्, धन्यवाद।
हस्, thank you.
So guys, we heading on for a commercial break. र commercial break पछि आइसकेपछि पक्कै पनि यहाँको कल्स लिन्छौँ र there are interesting things that we gonna talk about today. So अहिलेको लागि heading on for commercial break. Keep calling us. We'll catch you guys after the break.
And welcome back guys, this is Call Kantipur. So हाम्रो अघि एकजना अब भ्युवरले मेसेज पठाउनु भएको थियो, आज भाइरल वेन्सडेको दिन चाहिँ के के भाइरल वेन्सको कुराहरू भइरहेको छ भनेको। हामीसँग एकदम इन्ट्रेस्टिङ लिस्ट रहेको छ। सो आजको लिस्ट स्टार्ट गर्न चाहन्छु सुनको कुराबाट। सो सुन भन्ने कुरा अब सबैजनालाई एकदमै अब स्पेसल नै हुन्छ है। सो अब नेपालमा चाहिँ अब सुनको भाउ बढेर आकाशिएको छ। सो अब कति पुगेको छ भन्दा एक तोलाको 65,000। ओ my God, so एक तोलाको 65,000 पुगेको अवस्था रहेको छ नेपाली बजारमा सुनको भाउ। सो यो मौकामा जति पनि महानुभावहरूसँग टनाटन सुन रहेको छ, उहाँहरूले चाहिँ ल यही नै हो मौका, अब बेचेर चाहिँ टन्न पैसा कमाउने भनेर। सो अब मार्केटमा किन्ने भन्दा पनि बेच्नेको चाहिँ भिड चाहिँ बढेको चाहिँ अब देखिएको छ, किन भन्दाखेरि एक तोलाको 65,000।
पक्कै पनि। सो अब अस्ति नै अब रिपोर्ट्सहरू आएअनुसार पनि अब धेरैजनाले चाहिँ अब सुन बेचिराख्नु भएको छ, आफूसँग भएको सुनहरू सुन पसलमा गएर चाहिँ कतिजनाले चाहिँ म बेच्छु भनेर बेचिराख्नु भएको छ। अनि त्यो गर्दाखेरि चाहिँ किनभने हो तपाईँले अब 40,000, 48,000, 50,000मा सुन किन्नु भएको थियो होला केही समय अगाडि होइन। सो बढिसकेपछि अभियसली तपाईँलाई फाइदा नै छ त्यसमा। सो you also no सुन फेरि घट्छ, प्राइस घट्छ, त्यतिखेर फेरि गएर किन्छु भनेर बसिराख्नु भएको छ होला। सो यतिखेर चाहिँ किन्ने भन्दा नि बेच्ने क्रम चाहिँ अलिकति बढ्दो छ। I don't think this only happening in Kathmandu, यो नेपाल अधिराज्यभरि सबै ठाउँमा चाहिँ यतिखेर चाहिँ कम्पिटेटिभली हेर्ने हो भने चाहिँ बेच्ने नै बेसी चलाएको छ। But at the same time बिहाको सिजन भएको कारणले गर्दाखेरि गहना पनि त्यतिकै किनि नै राखिएको छ। सो यतिखेर गहना किन्न अलिकति केही महँगो पनि परिरहेको छ धेरैजनालाई। So that is there. In fact it's one of the highest that Nepal selling gold for होइन।
Yes.
सो किन्नुहुन्छ भने इच्छुकले किन्नुभयो हुन्छ। So that is there. Anyways we've got okay, so message छ एउटा पूर्ण महर्जन, उहाँ के भन्नुहुन्छ अनि after almost 3 years I am watching this show live from Facebook from Sydney, Australia. Glad to watch your show भन्नुभएको छ। अब Purna, glad to hear from you. खुसी लाग्यो यहाँबाट you commenting on the show. We are happy that you commenting, you're watching the show है। सो अस्ट्रेलियामा हुनुहुँदो रहेछ। Give our regards to all your friends out there, all Nepali friends, र सबैजनालाई चाहिँ हाम्रो नमस्ते सुनाइदिनु होला।
Yes, so with that message we have another caller. उहाँलाई स्वागत गरिहालौँ। हेलो निरजी, के छ हालखबर?
हेलो। हजुर हजुर, ठिकै छ।
ठिकै हुनुहुन्छ। अनि निरजी, अनि तपाईँले अहिले भर्खरै मात्रै अब सामाजिक सञ्जालमा अब क्लिन फिडको बारेमा सुन्नुभयो, पढ्नुभयो कतै आर्टिकलहरू जुन चाहिँ?
हजुर, अलिअलि पढेको छु, अलिअलि बुझेको जस्तो लाग्छ, तर पुरै चाहिँ बुझेको छैन।
हजुर।
हजुर, तब यहाँलाई के लाग्छ, यहाँको अन्डरस्ट्यान्डिङमा जे जति कुरा बुझ्नु भएको छ नि, यहाँलाई के लाग्छ त्यो पोलिसी इम्प्लिमेन्ट हुनुपर्छ हुनु पर्दैन, के लाग्छ यहाँलाई?
हजुर, मैले बुझे चाहिँ त्यो एडहरू जुन चाहिँ फरेन एड, त्यसमा चाहिँ अलिक रेस्ट्रिक्सन्स गर्न खोजेको होइन थ्रु मिडिया।
हजुर।
हजुर, यस्तो हुन्छ निरजी, क्लिन फिड भन्नाले कस्तो हुन्छ नि, सपोज XYZ channel हामीले अहिले हेरिरहेको छौँ, इन्टरनेसनल च्यानल होइन।
त्यसमा चाहिँ अब यस्तो लाग्छ।
सो अहिले हाम्रो नेपालमा के छ भने सरकारले डाउनलिङ्क भनेको चाहिँ like you're allowed to broadcast च्यानल्सहरू होइन।
हजुर हजुर
सो यो डाउनलिङ्क अनुसार चाहिँ अहिले चाहिँ हाम्रो नेपालमा 147 वटा च्यानल चाहिँ सरकारले डाउनलिङ्क गर्ने पर्मिसन दिएछ होइन।
हजुर
एक्सप्लिसिट कन्टेन्ट बाहेक जुन चाहिँ सबैजनाले हेर्न मिल्छ भने चाहिँ 147वटा च्यानल छ।
हजुर
सो अब यी सबै 47वटा इन्टरनेसनल च्यानल्समा चाहिँ के हुन्छ भने बाहिर विदेशी एड्सहरू पनि आइरहेको हुन्छ होइन।
हजुर
सो अब DTH cable अपरेटर्सहरूले किन्दाखेरि चाहिँ के गर्नुहुन्छ भने उहाँले क्लिन फिड किन्नु हुँदैन।
हजुर हजुर
उहाँहरूले चाहिँ सपोज मानिलिउँ इन्डियामा देखाउने जुन चाहिँ कन्टेन्टहरू छ त्यही कन्टेन्ट पनि हामी किनेर चाहिँ यहाँ देखाइरहेको हुन्छौँ होइन। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ के सरकारले चाहिँ के डिमान्ड गरिरहेको छ भने चाहिँ क्लिन फिड हुनुपर्छ, जुन चाहिँ अब जे कन्टेन्ट मात्र छ त्यो कन्टेन्ट मात्र देखाउने चाहिँ हुनुपर्छ भनेर चाहिँ अब गरिएको हो होइन।
हजुर।
सो यहाँलाई के लाग्छ, would you love to watch television without advertisement?
होइन, त्यो यस्तो लाग्छ, अब त्यो फरेन मार्केट भन्दा अब लोकली एभाइलेबल, यहीँ देशमै एभाइलेबल गर्नेको लागि इन्करेज गर्ने हो भने चाहिँ अब त्यसमा त्यो जस्तो रुल आएको छ त्यसमै हार्ड एन्ड फास्ट त्यस्तै हुनुपर्छ भन्ने त छैन।
हजुर।
तर फरेनहरूले चाहिँ अब ग्रान्टेड होइन, फ्रिली एड पनि गर्न पाउनेमा चाहिँ अब they also have to pay something to the nation जस्तो लाग्छ। अब जस्तै युएसहरूमा पनि त त्यही भइरहेछ नि होइन, आफ्नै कुराहरूलाई बढी एन्करेज गर्ने जस्तो होइन, नत्र त अब त्यो कस्तो हो भने कन्ट्रीमा चाहिँ एड गरिरहेछ, कन्ट्रीको इकोनोमीलाई चाहिँ केही
हजुर, पक्कै पनि।
हजुर।
कन्ट्रिब्युटै भइरहेको हुँदैन होइन। अब त्यो ठ्याक्कै आएको कस्तो हो त मलाई थाहा भएन, तर nothing to should be taken for granted.
हजुर
अब हामीले आफ्नो स्यालेरीबाट, हरेक स्यालेरीबाट त्यो रुल अनुसार ट्याक्स पे गरिरहेछ भने त अरूहरूलाई केही फ्रिली किन गर्न दिनु पर्यो
हजुर, हो पक्कै पनि।
हजुर हजुर।
होइन। तर अब मिडियाले राम्रो रोल पनि प्ले गरिरहेको छ, त्यसलाई पनि अलिक प्रोटेक्ट चाहिँ गर्नुपर्छ, त्यसलाई नै एकदमै गाह्रो हुने गर्ने चाहिँ हुनु हुँदैन, त्यो ब्यालेन्सिङ पोइन्ट।
सो यही एक हिसाबले तपाईँले भन्नु, सुन्नु न निरजी, तपाईँले भन्नुभएको कुरा पनि it's very accurate होइन। जस्तो अब मान्यौँ हामीले कुनै इन्डियन च्यानल हेरिरहेको छौँ, अमेरिकन च्यानल्सहरू हेरिरहेको छौँ भने एडभर्टिजमेन्ट हामी उताको हेरिरहेको छौँ होइन।
हजुर
अब जुन चाहिँ ठुलो ब्रान्ड्सहरूको एडभर्टिजमेन्ट टार्गेट गरिएको छ उनीहरूले त देखाउनलाई त्यो पर्टिकुलर जोनलाई देखाउनलाई टार्गेट गरिएको हो।
हजुर
तर के भयो भने फ्रीमा हामीले पनि हेर्न पाइरहेछौँ क्या, त्यो उनीहरूको फ्रीमा प्रमोसन यहाँ पनि भइरहेछ, एउटा कुरा त्यो भयो होइन। अनि अर्को दोस्रो के हुन्छ भने जब यसरी च्यानल्सहरू आउँदाखेरि चाहिँ कति च्यानल चाहिँ हामी किनेर लिएर आउँछौँ भने चाहिँ कतिपय च्यानल चाहिँ फ्री हुन्छ क्या, तपाईँले पैसै तिर्नु पर्दैन, उनीहरूले चाहिँ वर्ल्ड वाइड फ्री सर्भिस दिइरहेको हुन्छ क्या।
हजुर,
सो अब यो फ्री सर्भिस दिइरहेको कुरामा चाहिँ अब क्लिन फिडको त्यति कुराकानी आउँदैन, किनभने त्यसमा हामीले पैसा तिरेको छैनौँ होइन। तर जुन चाहिँ अरू इन्टरनेसनल च्यानलमा जुन चाहिँ हामी पैसा तिरेर हेरेका छौँ त्यसमा एडभर्टिजमेन्ट आउँदाखेरि चाहिँ त्यसमा केही समस्या हुन जान्छ। र दोस्रो I think के फाइदा हुन्छ भने नेपाली सिनेरियोमा हेर्ने हो भने चाहिँ एडभर्टिजमेन्टदेखि लिएर डोमेस्टिक इन्डस्ट्री चाहिँ एकदमै बुम हुन्छ एडभर्टिजमेन्टको कुरामा होइन। सो कस्तो हुन्छ भने अब त मानिलिउँ कुनै ब्रान्डलाई तपाईँको एडभर्टिजमेन्ट हाल्नु छ भने अब उनीहरूले नेपाली एडभर्टिजमेन्ट नै बनाउनु पर्ने भयो क्या अब सिचुएसन, बुझ्नुभयो?
त्यो बुझेँ। अब के कुरा हुँदाखेरि बिजनेसम्यानहरूले राज्यबाट त प्रोटेक्सन त लिइरहेको हुन्छ नि होइन, भनेपछि त उनीहरूले फाइदा गरे गरे भन्दा त राज्यलाई पनि केही दिनु पऱ्यो।
हजुर।
मैले भने मैले एक्ज्याक्ट बुझाएको छैन होइन, तर अब राज्यबाट फाइदा गर्दा चाहिँ हामीलाई राज्यले प्रोटेक्सन दिनु पर्यो भन्ने, तर राज्यलाई अलिकति कन्ट्रिब्युट गर्दाखेरि चाहिँ अब उनीहरूलाई धेरै गाह्रो हुने, त्यो पनि हुनु भएन।
हजुर हजुर ओ
त्यसैले त्यो ब्यालेन्सिङ पोइन्ट चाहिँ हुनु पर्यो होइन। अब उनीहरूको लागि कति फाइदा भनेको चाहिँ हुनै पर्ने एक्ज्याक्ट जस्तो, तर अब नेपाल भने त after all it's a poor country नि होइन, ग्लोबल
हजुर
हजुर हजुर।
सिनेरियोमा। अब बाहिर बाहिर अब इभन युएसहरूले नै आफ्नो कुराहरूलाई कस्तो स्ट्रिक्ट गरिरहेछ होइन, आफ्नै सिटिजन्स आफ्नै प्रडक्टहरूलाई।
हजुर।
अब त्यो कन्टेक्समा हेर्दा त यहाँ पनि एउटा बिजनेसम्यानहरूको पनि एउटा नेसनलिजमको त्यो भावना त आउनु पर्यो नि होइन।
True true
अब तर त्यही हो, उनीहरूको लागि कति प्रफिट भने चाहिँ उनीहरूको लागि मिनिमम प्रफिट हो होइन।
true true, very true.
हजुर हजुर।
अब यो सबै it's all प्रफिट र लसको कुरा त हो नि होइन।
त अब अनि यस्तो पनि छ हेर्नुहोस् अब, अनि यहाँनिर चाहिँ प्रब्लम के भएको भन्दाखेरि चाहिँ हाम्रो केबल र डिटिएच अपरेटर्सहरूले चाहिँ के भन्दै हुनुहुन्छ भने चाहिँ इफ हामीले क्लिन फिडहरू प्रोभाइड गऱ्यौँ भने चाहिँ एकदमै महँगो हुन जान्छ होइन। सो महँगो भइसकेपछि जुन चाहिँ उपभोक्ताहरू हुनुहुन्छ उहाँले पनि अलिकति बेसी कस्ट तिर्नुपर्छ भन्ने कुरा आइरहेछ क्या उहाँहरूको चाहिँ। सो उहाँहरूले चाहिँ त्यो भनिराख्नु भएको छ। सो सायद धेरै जस्तो नेसन्सहरूले चाहिँ क्लिन फिड दिन नचाहला वा एकदमै एक्सपेन्सिभ पनि हुन जान सक्छ भन्ने कुराहरूमा चाहिँ उहाँले प्रोटेस्ट गरिराख्नु भएको छ। सो अब यो हेरौँ के हुन्छ, but I think clean feed आएको चाहिँ राम्रो जस्तो लाग्छ मलाई चाहिँ।
होइन, त्यही हो। अब 100% र 100 र 0 पुरा ब्ल्याक एन्ड व्हाइट भन्ने हुँदैन होइन। तर अब त्यही हो, अब नेपालमा अब हाम्रो फाइनेन्स मिनिस्टरले भनेअनुसार अब it's not in a good situation कन्ट्रीको इकोनोमी
हजुर।
हजुर,
भनेपछि त त्यो लिमिटेड पिपलले लिमिटेड प्रफिटको मात्र सोच्नु त भएन होइन।
तर I think this would definitely boom the economy. यो कुराले चाहिँ इकोनोमी एकदमै धेरै बुस्ट हुन्छ if clean feed आउनु थाल्यो भने चाहिँ।
हजुर
जस्तो for example I can give an example of Bangladesh होइन। सो बङ्गलादेशमा पनि धेरै जस्तो च्यानल्सहरूमा क्लिन फिडकै पोलिसी छ।
हजुर
अनि बङ्गलादेशमा जुन चाहिँ ब्रान्ड्सहरू आउँछ ती ब्रान्ड्सहरूले पनि के गर्छ भने चाहिँ बङ्गलादेशी एडभर्टिजमेन्ट नै बनाउनु बाध्य हुन्छ क्या। सो त्यो भइसकेपछि चाहिँ एउटा ब्रान्ड आइसकेपछि उसलाई उसको ब्रान्ड छिराउनु छ भने, जस्तो अहिले हामीले हाम्रो देशमा एडभर्टिजमेन्ट हेरौँ न, कुनै इन्डियन एडभर्टिजमेन्ट छ भने के गरेर हेरेका छौँ भन्दाखेरि चाहिँ त्यसमा खालि डबिङ मात्र छ, राइट?
हजुर हजुर हजुर
सो त्यो डबिङ 5,000 10,000मा डबिङ हुन्छ, भिडियो रेडी भयो क्या।
हजुर
वेरास इमेजिन if नयाँ एडै बनाउनु पऱ्यो भने त एउटा बजेट निस्किन्छ, नेपाली आर्टिस्टहरूले काम पाउनुहुन्छ, नेपाली सबले काम पाउनुहुन्छ क्या त्यो भइसकेपछि।
हो, त्यो हो, त्यो मैले पनि त्यही सोचेँ। अब यहाँ इम्प्लोइमेन्ट पाउँछ नि, यहीँको मान्छेहरूले फेम र त्यो पाउँछ।
हजुर।
अब तपाईँहरू नै एड गर्नुहुन सक्छ होइन, अब तपाईँहरू नै।
पक्कै पनि it'll be good for us as we get work होइन। So
त्यही त,
हजुर हजुर
it's nice.
देशको पैसा अब देशभित्र नै काम लाग्ने भयो होइन, बाहिरबाट केही कुरा किन्नु परेन, यहीँ नै रोजगारी पाउने भयो।
हजुर हजुर यहीँको, हजुर यहीँको ट्यालेन्टहरू एक्सपोज हुने, ट्यालेन्ट मान्छेहरूले यस्तो एडभर्टिजमेन्टको मामलामा ट्यालेन्टेड मान्छेहरूले आफ्नो ट्यालेन्ट देखाउने मौका पाउँछ, यहाँले जब पाउँछ।
हजुर। अह। है।
हजुर
हजुर।
पक्कै पनि, and I think the industry will grow. So anyways Niraj, thank so much for calling.
हजुर
Allah हामी छुट्टिन्छौँ है त।
thank हजुर, thank you. हस्।
हस्।
Bye।
So yeah, we were talking about, हामी के कुराकानी गर्दै थियौँ, कल आइहाल्नु भयो। सो गोल्डको प्राइस हाइक भएको थियो। अब दोस्रो कुरा यसको यो क्लिन फिडको पनि कुरा अलिकति भइहाल्यो, यसको बारेमा अझ धेरै हामी एकछिनमा कुराकानी गर्छौँ भने रिसेन्टली एकदमै चर्चामा आउनु भएको थियो विराज भट्ट। सो विराज भट्टको नयाँ फिल्म रिलिज हुन लाग्थ्यो होइन। सो यो चाहिँ अहिले चाहिँ एकदमै चर्चाको विषय बनेको छ विराज भट्टको फिल्म, जुन चाहिँ उहाँको फिल्म आउँदैछ साङ्लो होइन। सो त्यसमा चाहिँ निकिता चण्डक उहाँ चाहिँ स्टारिङ अपोजिट विराज भट्ट। सो यतिखेर फिल्मको सुटिङ भइ नै रहेको छ होइन। सो चर्चा चाहिँ किन बटुल्न सफल भयो भन्दाखेरि चाहिँ डोटीको चाहिँ जोवापा भन्ने गाउँपालिकामा चाहिँ के भयो भने चाहिँ सुटिङ भइरहेको छ उहाँहरूको भइरहेको थियो अस्तिसम्म। सो त्यहाँनिर सुटिङ हुँदाखेरि चाहिँ के भयो भने चाहिँ गाउँपालिकाको विकासको लागि भनेर छुट्याइएको केही बजेट, त्यो बजेट चाहिँ फिल्ममा लगानी गर्ने भने चाहिँ त्यहाँको स्थानीय निकायले चाहिँ के गर्यो भने ल ठिक छ हामी फिल्ममा चाहिँ सर्टेन अमाउन्ट र अब हल्ला सुने अनुसार चाहिँ 10 लाख भनिएको छ, यो चाहिँ विकासको लागि दिएको बजेट हो होइन।
उहुँ,
सो यसरी चाहिँ यहाँनिर प्रयोग गर्दाखेरि चाहिँ गाउँका स्थानीयहरू चाहिँ रिसाउनु भएको थियो, एकदमै आलोचना पनि आयो, यो बजेट बाटो छैन, खानेपानीको सुविधा छैन, स्कुल छैन, हेल्थ पोस्टहरू एकदमै कमी छ, यो ठाउँमा खर्च गर्नुको साटो फिल्ममा किन इन्भेस्ट गरियो भन्ने चाहिँ धेरैजना स्थानीयहरू चाहिँ रिसाउनु पनि भएको थियो लोकल निकायसँग।
उहुँ,
र जुन चाहिँ अहिले यो स्थानीय निकाय अनुसार बजेट पास गर्ने नियम भएको कारणले गर्दाखेरि चाहिँ स्थानीय निकाय they hold the right to use the money however feasible they find. So यो नयाँ नियमको कारणले गर्दाखेरि चाहिँ स्थानीय निकायले चाहिँ यसरी पैसा चलाउन पाइराखेको छ। र त्यही अनुसार अब त्यहाँको अध्यक्षलाई सोद्धाखेरि चाहिँ अध्यक्ष हुनुहुन्थ्यो हाम्रो के अरे दुर्गा रत्न ओझा। सो उहाँसँगको इन्टरभ्युजहरू यता हेर्दाखेरि चाहिँ के पत्ता लाग्यो भने चाहिँ उहाँले चाहिँ अब त्यहाँको पर्यटन विकास हुन्छ, भोलि पर्सिको दिनमा अरू व्यक्तिहरू पनि जोरपाल आएर चाहिँ फोटो खिच्न आउँछन् यहाँनिर वा फिल्महरू डेभलप गर्न आउँछन्।
उहुँ,
सो विराज भट्टको फिल्ममा हामीले डिरेक्ट पैसा चाहिँ हालेको छैनौँ, तर जो व्यक्तिहरू यहाँ आएर बस्नुहुन्छ उहाँको अकोमोडेसन लजिस्टिक चाहिँ हामीले हेरिदिएर हो भनेर उहाँले भन्नुभएको छ होइन।
उहुँ, उहुँ,
And I don't think that was necessary to do, किनभने विराज भट्टको फिल्मको त पक्कै पनि बजेट थियो होला। जब डोटी जाने भन्ने कुराकानी भएको थियो भने त फिल्मको प्रड्युसरले यहाँ यति पैसा लाग्छ त्यहाँ त्यति पैसा लाग्छ भने त यो छुट्याउँछ नि त।
उहुँ।
सो मलाई चाहिँ एकदमै रिजन भ्यालिड लागेन होइन।
यस, किन भनेपछि अब फर इक्जाम्पल एकचोटि अब अमेरिकाको कुरा गरौँ, कुनै पनि अब विकसित देशको कुरा गरौँ होइन, उनीहरूको डिफ्रेन्ट अब स्टेट वाइज उनीहरूले आफ्नो स्टेटलाई चाहिँ कसरी चाहिँ अब टुरिज्मको अनुसार चाहिँ प्रमोट गर्ने, कसरी अझै स्ट्रङली देखाउने भन्ने उनीहरूले यस्तो यस्तो कुराहरूमा चाहिँ पक्कै पनि इन्भेस्ट गर्छ। तर त्यो चाहिँ विकसित देशहरूको लागि जो चाहिँ इकोनोमिकली स्ट्रङ हुनुहुन्छ उहाँहरूको लागि चाहिँ फिजिबल छ। तर नेपाल जस्तो कन्ट्री जो चाहिँ एकदमै स्क्रचबाट नै स्टार्ट गर्ने, कति धेरै अब भनौँ न कति धेरै समस्याहरू छ, त्यसमा नै इन्भेस्ट नगरिकन यदि उहाँहरूले चाहिँ हुन्छ त्यो पैसा यतातिर लगाइरहेको अवस्था हो भने चाहिँ पक्कै पनि अब स्थानीयले आक्रोश पोख्ने जायज कुरा छ क्या।
नो, बट I think तिमीले भने जस्तो यो स्टेट्स पुग्नु पर्दैन। सो I think टुरिज्ममा इन्भेस्ट गर्ने भने there are other ways to do that के। सो हो, त्यो ठाउँको अब भनौँ न टुरिज्म राम्रो छ भने टुरिज्म बुस्ट गर्नलाई मेबी त्यो other ways to invest that money र यति ठुलो रकम पनि इन्भेस्ट गर्नु पर्दैन थियो। प्रब्लली एउटा भिडियो बनाएर केही बनाएर गरेको भए सानो बजेटमा गर्नु सकिन्थ्यो होला, अरू माध्यमहरू पनि थियो होला प्रमोट गर्नलाई, बट फिल्मको अकोमोडेसनमा त्यसरी हालेर उ त्यो गरेको थियो। र त्यही अनुसार फेरि हाम्रो अध्यक्षले रोल पनि पाइदिइसक्नु भएको रहेछ फिल्ममा, त्यहाँ छ अर्को कुरा होइन।
It's like total waste of money जस्तो लागिरहेको छ मलाई चाहिँ।
अब टोटल अब कति खर्च हुन्छ त्यो चाहिँ निस्किन बाँकी नै छ। 10 लाख चाहिँ अलोकेट गरिएको हो, कम पनि हुनसक्छ धेरै पनि हुनसक्छ भनेर भनिएको छ। But I think that was not a good thing to जस्तो मलाई पनि लागिरहेको छ, धेरैजनालाई पनि लागेको छ र यो एकदमै धेरै चर्चाको विषय बनेको थियो। Anyways, now let's move on to our caller. हेरौँ को हुनुहुन्छ। हेलो,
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 हजुर,
हजुर सर, को बोल्नुभयो, कहाँबाट?
म प्रशान्त भूषाल बर्दियाबाट।
प्रशान्त। सुन्नुहोस् न, टेलिभिजन म्युट गरिदिनुहोस् न ल।
ल
ल गुड बाई।
हजुर,
सुनिरहेको छु अझै आवाज, म्युट गरिदिनुहोस् त प्लिज।
अँ गरिदिएँ।
ल बधाई छ त्यसो भए तपाईँलाई। प्रशान्त सुन्नुहोस् न, आज हामी चाहिँ अब ड्रग एब्युजको कुराकानी गऱ्यौँ सुरुमा, त्यसपछि क्लिन फिडहरूको कुराकानी गऱ्यौँ होइन।
अँ
सो के को बारेमा कुराकानी गर्न चाहनुहुन्छ तपाईँ?
के त्यही क्लिन फिटै गरौँ।
हजुर,
क्लिन फिडको बारेमा कुराकानी गर्न चाहन्छु, के के थाहा छ त यहाँलाई त्यसको बारेमा?
अब त्यति त्यही विदेशी च्यानलहरू ब्यान गर्ने जस्तो।
ब्यान्डै गर्ने त होइन, बिना विज्ञापन चाहिँ देखाउनु पऱ्यो यी च्यानलहरू भन्ने चाहिँ कुरा हो।
ए च्यानलको विज्ञापन।
हजुर, जुन चाहिँ विदेशी च्यानलहरूको बिचमा जुन चाहिँ विदेशी अब एडहरू चाहिँ अब देखाइने गरिन्छ, त्यो एडहरू चाहिँ अब कम्प्लिटली बन्द गर्ने चाहिँ अब प्लानिङ भइरहेको छ होइन। सो तपाईँलाई चाहिँ के लाग्छ, यो जुन चाहिँ यो रुल चाहिँ अब आउनेवाला छ होइन, तपाईँलाई चाहिँ यो ठिक हो कि बेठिक हो जस्तो लाग्छ?
यो ठिकै जस्तो लाग्छ। अब
होइन, बिना एड हेर्न पायो भने कम्ता रमाइलो हुन्छ।
त्यही हो, अब
कहिलेकाहीँ फिल्म होइन कार्यक्रम हेर्दाखेरि कहिलेकाहीँ बिचबिचमा विज्ञापन आउँछ नि।
नै रमाइलो नि भयो, अब कन्ट्रीको इकोनोमी पनि ऊ हुने भयो नि।
अब मलाई चाहिँ के लाग्छ भने यसरी बिना विज्ञापन आयो भने त म खुसी खुसी हेर्छु, किनभने मलाई कहिलेकाहीँ विज्ञापनसँग यति इरिटेट लाग्छ, यति इरिटेट लाग्छ हेर्दाखेरि, तर देखाउनु पर्ने आवश्यकता पनि हुन्छ
कुर्न पनि परेन।
त्यो चाहिँ इरिटेसन लेभल 100 पुगिरहेको हुन्छ होइन।
होइन।
अब कुनै मुभी स्पेसली अब कुनै एकदम फेभरेट मुभी आइरहेको छ, ल हेरौँ न त भन्दा बिचमा यति एड आइदिन्छ, यति एड आइदिन्छ होइन, 2 घन्टाको मुभी चाहिँ हुन्छ नि 3 3.5 घन्टा पुगितिर हुन्छ।
दिनै दिनै बित्छ होइन।
सो त्यो अवस्थाबाट चाहिँ हामी बस्न सक्ने अवस्था भइरहेको छ अब चाहिँ।
तपाईँ के गर्नुहुन्थ्यो भन्नुहोस् त, अप्सन छ अरे सपोज होइन, मानौ 500 अमाउन्ट कोड गरिदिएँ है मैले यतिखेर, 500 रुपियाँ तिरेर तपाईँले चाहिँ बिना एडको च्यानल्सहरू हेर्न पाउनुहुन्छ र 300 रुपियाँ तिर्नुभयो भने चाहिँ विथ एडको च्यानल्सहरू हेर्न पाउनुहुन्छ, तपाईँ के लिनुहुन्छ?
नै अब देशकै विकासको लागि हाम्रै हो होइन।
होइन, त्यो देशको विकास छाड्नुहोस्, अहिले तपाईँको राय दिनुहोस्, तपाईँलाई के लाग्छ, तपाईँ बिना एडको हेर्नुहुन्छ कि एड भएको च्यानल्सहरू हेर्नुहुन्छ?
त्यही अब हामी कन्ट्रीलाई नै सपोर्ट गर्ने होला, त्यही उनी 500कै।
500को हेर्नुहुन्छ किनभने एड्सहरू आउँदैन, तपाईँलाई ढुक्क लाग्छ हो हेर्नलाई। ओके, सो भनेपछि तपाईँ पनि क्लिन फिड पोलिसी होस् जस्तो लाग्छ तपाईँलाई पनि?
अँ अँ त्यही हो।
ओके, सो धन्यवाद, राय बताइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अहिले हामी छुट्टिन्छौँ। So why ask him this question is किनभने विदेशमा तिम्रो अप्सन्सहरू हुन्छ क्या, जुन चाहिँ अब तिम्रो क्लिन फिडमा पनि के हुन्छ भने तिमीले जब च्यानल्सहरू चुज गर्छौ you pay lil bit extra र ती च्यानल्सहरूमा चाहिँ एउटा पनि विज्ञापन आउँदैन, it is completely clean feed होइन। सो त्यो भएको कारणले गर्दाखेरि अप्सन्सहरू हुन्छन् बाहिर विदेशको, जब यसरी चाहिँ च्यानल्सहरू चाहिँ यसरी प्रोभाइड गरिन्छ त्यतिखेर people have options like these. So we'll talk more on this, तर अहिले ब्रेकमा जाने बेला भइसकेको छ। We'll catch you guys after the commercial break. Okay, So there is a good message here. So message पढिरहेको थियो सर। सो भुवन राई हामीलाई डेली मेसेज पढाइराख्नु भएको हुन्छ। सो यहाँले चाहिँ अब एउटा इस्युको बारेमा कुराकानी गर्नु भन्नुभएको थियो, त्यो सायद थियो आज कन्टेन्टमा, अलिकति टाइमले भ्याइएन, भोलि पर्सि कुराकानी गरौँला। र त्यसै गरी उहाँले एउटा मेसेज पठाउनु भएको छ, उहाँ के भन्नुहुन्छ भने, hello call Kantipur, good evening, good evening to you. उहाँले चाहिँ के भन्नुहुन्छ, ड्रग भियरको कुराकानी गर्दाखेरि चाहिँ मेरो प्लस टूको बेला सम्झन चाहन्छु, मेरै क्लासमा उहाँको, म सर पढ्दिनँ, उहाँले जे लेख्नु भएको छ त्यो कुरामा पढ्दिनँ भन्न चाहन्छु होइन, मैले मेसेज त पढिसकेँ, सो लामो मेसेज छ। सो उहाँ भुवन राई जब स्कुल कलेज पढ्नुहुन्थ्यो, उहाँको दुई तिनजना साथी चाहिँ ड्रग्समा लाग्नु भएको थियो, saw them using drugs and all. तर उहाँले कहिले पनि अगाडि गएर चाहिँ आफ्नो साथीहरूलाई ड्रग्स युज नगर यो त्यो भनेर भन्नु भएन। त्यसपछि कलेज पढ्न थाल्नु पऱ्यो, कलेज पढ्दाखेरि छुट्टिनु भयो उहाँहरू र उहाँ कोरिया जानुभन्दा अगाडि चाहिँ केही समय उहाँको साथीहरूलाई भेट्नु भएको थियो। सबैजना भेट्दाखेरि could see his friends, they were like really into drugs and stuff, एकदमै नराम्रो बानीमा लागिसकेको थियो भनेर उहाँले भन्नुभयो। सो मेबी त्यो टाइममा अलिकति डेयर गरेर अब उहाँ टिनेज भएको कारणले गर्दाखेरि मेबी he didn't care, त्यो समयमा उहाँले पनि म वास्ता गर्नु भएन, मतलब भने ए केटाहरू यस्तै त हो नि, ल छाड्दै भनेर उहाँले हिँड्नुभयो। र आज के भन्नुभएको छ भने चाहिँ मेबी त्यो टाइममा गएर अलिकति सम्झाएको भए वा नगर भनेर भनेको भए वा उनीहरूको पेरेन्ट्सलाई भनिदिएको भए मेबी उहाँहरू फरक हुन्थ्यो कि भनेर भन्नुभएको छ। Very true. So I think this is what we need to do. जुन चाहिँ मेसेज यहाँ लास्टमा पठाउनु भयो, भेरी नाइस मेसेज। सो त्यसै गरी to all the youngsters we urge that if you see someone in a very young age कसैले चाहिँ ड्रग युज गरिरहेको छ भने चाहिँ complain, raise a voice against it, awareness. डर लाग्छ सिधै गएर कुराकानी गर्न भने उहाँहरूको पेरेन्ट्सलाई बताइदिनुहोस् वा टिचर्सहरूलाई बताइदिनुहोस् अरू सर्टेन निकायलाई बताइदिनुहोस्। तपाईँ आफू अगाडि नगइकन पनि त यहाँले त केही न केही क्लुजहरू दिन मिल्छ, सूचनाहरू त कसै न कसैलाई दिन मिल्छ। So do that and let's all together fight drug abuse.
यस, किनभने पक्कै पनि अब एउटा भनौँ कुनै अथोरिटीले एक्लै अब यस यो ड्रग अब्युजसँग हुन्छ नि लड्ने हुन्छ नि जति पनि क्षमता रहेको हुन्छ एक्लै सकिँदैन। किन भन्दाखेरि यो भनेको समाजमा चाहिँ जटिल अवस्था हो। सो त्यही भएर समाजको चाहिँ हामी पार्ट भएको हिसाबले चाहिँ हामीले पनि आफ्नो साइडबाट केही न केही चाहिँ हेल्प पक्कै पनि गर्नुपर्छ, सो that यो जुन चाहिँ एउटा समस्या रहेको छ हाम्रो सोसाइटीबाट चाहिँ अब यो इरेडिकेट नै होस्। किन भन्दाखेरि चाहिँ जेनेरेसन एन्ड जेनेरेसन यसले चाहिँ अब धेरै समस्याहरू खेपेर आइरहेको छ, धेरै अब जेनेरेसन्सहरू अब बिग्रिसकेको अवस्था पनि रहेको छ। सो we hope कि आउँदो जेनेरेसन्समा चाहिँ यो कुरा चाहिँ पास नहोस्, सकेसम्म हामीले चाहिँ यसलाई चाहिँ कन्ट्रोल गर्नु सकौँ भन्ने हाम्रो आशा रहेको छ। एन्ड we hope तपाईँहरूको पनि त्यही नै आशा छ, and as a country as a whole पनि।
Yep. Guys, अहिले हामी छुट्टिन्छौँ। सो क्लिन फिडको बारेमा त धेरै कुराकानी गर्न पाएनौँ। I put the conversation about clean feed यो कमिङ स्याटरडे पनि, यो शनिबार पनि हामी यो विकको रिभ्यू गरेर चाहिँ we can talk about clean feed र अरू विषयमा पनि हामी कुराकानी गर्न चाहन्छौँ। बट अहिलेको लागि चाहिँ कार्यक्रमबाट छुट्टिन चाहन्छौँ and have a great weekend ahead, weekend sorry evening ahead, र विकेन्ड पनि रमाइलो होस्। यो विकेन्डको लागि पनि प्लान गर्नु सुरुवात गर्नुहोस्। सो अहिलेको लागि have a wonderful time ahead.
Hello, this is Miss Sujita and you're watching Call Kantipur. If you like our show, hit that like button and don't forget to share and subscribe. And we have our Facebook page too, so don't forget to like that too.